पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा धरानबाट धनकुटासम्म एकीकरण पद मार्गमा पदयात्रा गरिएको छ। नेपाली सेनाको आयोजनामा धरान स्थित फुस्रेबाट धनकुटाको साँगुरीगढी गाउँपालिका स्थित साँगुरीगढीसम्म पदयात्रा गरिएको हो। साँगुरीगढी एउटा त्यो थलो हो जो नेपाल एकीकरणका नायक राजा पृथ्वीनारायण शाहका सेनाका कमान्डर अभिमान सिंह बस्नेतले विक्रम सम्वत 1831मा साँगुरीगढीमा गोर्खाली फौज पठाई नियन्त्रणमा लिएर त्यहीबाट उत्तर र पूर्वतर्फ एकीकरण अभियानको सुरुवात गरिएको थियो। त्यस्तै कोशी राजमार्ग बन्नु अघिसम्म पहाडी क्षेत्रका नागरिकको नुन तेल लिनलाई धरान जाने मुख्य नाका पनि हो। त्यसैलाई आधार मानेर भीमदलगढ सलेरी धनकुटाको संयोजनमा धरानदेखि करिब 3 किलोमिटर उकालो यात्रा गरेको हो। साँगुरीगढी पुगेपछि विभिन्न नाच तथा कार्यक्रम आयोजना गरिएको थियो। त्यस्तै सो मार्गको बारेमा समेत जानकारी गराइएको थियो। यात्रा आइतबार धनकुटाको पाखरीबास पुगेर समाप्त हुनेछ।